Hello, welcome back to my YouTube channel. आज चाहिँ हामी मल बोक्दैछौँ अनि हामी चाहिँ जेठी र माइली मात्रै छौँ। हाम्रो बहिनी चाहिँ मेला गइरहेको छ होइन। अनि हामी चाहिँ मल बोक्दैछौँ। यहाँनिर चाहिँ मेरो दिदी हुनुहुन्छ। दिदीले मलाई मलको भारी लगाइदिँदै हुनुहुन्छ। मल चाहिँ अघिदेखि नै बोकेको, अहिले चाहिँ अँध्यारो भइसक्यो। तर मैले चाहिँ भ्लग चाहिँ ढिलो स्टार्ट गरेँ। यो मल चाहिँ मैले निकालेको हो आज। अनि यहाँनिर यो सुँगुरको खोरमा चाहिँ धेरै खासै धेरै चाहिँ मल थिएन। अहिले चाहिँ दिदीले खन्दै हुनुहुन्छ। अघि चाहिँ मैले खन्दा खन्दा निकाल्दा निकाल्दा म चाहिँ गलेँ। अनि दिदीलाई अहिले चाहिँ भारी लगाउन आउँदैछु। अनि म बोक्दैछु। अघि चाहिँ दिदीले बोक्नु भएको थियो। सानो गाई रहेको छ यहाँनिर, घाँस खाँदैछ। म चाहिँ मल बोकेर जाँदैछु बारीमा। फेरि बाटो हेरेन भने लडिन्छ होला। मल ल्याइ पुऱ्याएर यहाँनिर घोप्ट्याएर म चाहिँ फर्किँदैछु अहिले घर। अनि मैले चाहिँ मल एक्लै बोकेर आएको, दिदीले चाहिँ मलाई भारी लगाइदिँदै हुनुहुन्छ। गलेको गलेको महसुस हुन्छ। यी बोकिसक्यौँ हामीले चाहिँ। अब यहाँनिर बोक्नु बाँकी नै छ अझै पनि। फेरि यहाँनिर मल लिन आइपुगिसकेँ। हाम्रो पुर्ख्यौली घर भने यहाँ चाहिँ हाम्रो सानो दुई कोठे रुम। हाम्रो लागि यो नै एकदम के छ, महल छ, महल। भारी लगाइदिने मान्छे चाहिँ यसरी फोन पनि हेर्दै बस्छन् कोही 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 बेला होइन।
सकेको त अब।
फेरि मलाई नै भइहाल्छ दिदी, हस्। मैले चाहिँ आज मल यति नै बोकेँ। अनि अब आजलाई यति नै, रात पनि परिसक्यो। अब म घर फर्किँदैछु। Thanks for watching my full video. Like, comment and अनि सब्सक्राइब गर्नु नभुल्नु होला।